साथीहरू हेर्नुहोस् त, यो एउटा बोट भयो होइन, यो आरु बखडाको बोट भयो। यहाँबाट मैले टक्कसँगले यो हाँगामा जोडेर यहाँनिर खुर्पानी फलाएको छु, के अरे जोडेको छु। त्यो सँगसँगै यहाँनिर टक्कसँगले जोडेर मैले यहाँनिर अर्को जातको आरु, यो अमेरिकन आरु जोडेको छु। अनि यहाँदेखि टक्कसँगले अर्को यहाँनिर फेरि यहाँनिर पनि अर्को अमेरिकन आरु नै अलि ढिलो फल्ने जोडेको छु। अब यहाँदेखि टक्क हेर्नुहोस्, यो भनेको आरु बखडा, के आरु बखडा यसरी टन्नै फलिरहेको छ यो। अब यही बोटबाट यहाँनिर हाँगाबाट यहाँनिर हाँगा जोडेर पोहोर नै जोडेको यो यसरी आरु फलाएको छु। एउटै बोटमा धेरै प्रकारको फुल बोट दाना फलाउनुको लागि यसरी गर्न सक्नुहुन्छ। जुन पायो त्यसमा चाहिँ जोड्नु मिल्दैन साथीहरू, बढ्नु मिल्नुपर्छ। आरु बखडा, आलमन्ड, अनि त्यसपछि खुर्पानी, आरुको धेरै जातहरू सबै प्रकारको यसरी जोडेर फलाउन सकिन्छ। यो यस्तो तरिकाले मैले यो पोलीमा छ मेरो यो, अनि यसरी गरेको छु। यस सँगसँगै मसँग यो नेक्ट्रिन भन्ने, नेक्ट्रिन डबल डिलाइट भन्ने आरु छ। यो पनि मजाले फुलिरहेको छ। यसको फुल पनि लगभग लगभग एक महिनासम्म अडिन्छ, एकदम मजाले फल्छ, एकदम लटरमै भएर फल्छ। अब अर्को आरुको कुरा गर्नुहुन्छ भने यतातिर आरु छ। यो आरु चाहिँ जेठको पहिलो हप्तामै पाक्ने आरु हो। हेर्नुहोस् यस्तो मजाले फलिरहेको छ, लटरम्मै फलिरहेको छ टक्कसँगले। अब यो यस्तो दामी छ मेरो नर्सरीमा। यसको बिरुवाहरू सबै प्रकारको बिरुवाहरू मसँग पाउँछ, चाहिए जति सबै प्रकारको फलफुलको बिरुवाहरू मेरो नर्सरीमा हेर्नुहोस्। अनि मैले यहाँ पनि जोडेको छु, हेर्नुहोस् यो आरु बखडाको बोट भयो। यो आरु बखडाको बोटमा मैले यहाँनिर यो हाँगा भयो, यो हाँगाबाट टक्कसँगले माथि यी नेक्टिन डबल डिलाइटको आरुको बोट पनि जोडेको छु। अनि त्यसपछि यहाँनिर अमेरिकन आरु जोडेको छु, ऊ यता खुर्पानीहरू जोडेको छु। मैले धेरै प्रकारको एउटैमा धेरै प्रकारको फल्ने बनाएको छ। अब मसँग सबै प्रकारको फलफुलको बिरुवाहरू पाउँछ साथीहरू। अब तपाईँहरू गर्मीको बेलामा पानीको सुविधा छ भने टक्क अब लगेर रोप्दा हुन्छ। यो नेक्टिन डबल डिलाइट भन्ने आरुको बिरुवा हो, हेर्नुहोस्। अब यहाँ अङ्गुर फल्दैछ, हेर्नुहोस् अङ्गुर फल्दैछ मेरो, यस्तो छ। उता आरु बखडा, आलमन्ड चाहिँ अहिले सकिरहेको छ। सुन्तला, कागती, कफी लगायत सबै प्रकारको फलफुलको बिरुवा पाउँछ मेरोमा। ल हेर्नु साथीहरू, के के चाहिन्छ सबैको बिरुवाहरू पाउँछ। मेरो नम्बर 9860874054, ललितपुर गोदावरी, वार्ड नम्बर 1 दमाईटार। यहाँ फेरि भ्यान्डा फलाएको छ, हेर्नुहोस् यत्रो यत्रो। यो भ्यान्डामा मैले मुनिबाट बिही भन्ने को बोट, यो बिही भन्ने जङ्गली बिही भन्ने भ्यान्डा जोडेर अनि यसरी मैले भ्यान्डा फलाएको छु, हेर्नुहोस् है। यो चाहिँ ठुलो रुख हुन्छ, यो रुखै हुन्छ, मान्छे चढ्नु मिल्ने खालको रुख हुन्छ।